हुन्छ। अस्ति नै इन्जिन गएको मेरो स्कुटरको माथि आउँदाखेरि स्कुटर मेरो सल्यानै राख्नु।
गण्डकी गोपाल गौशाला गाई चाहिँ चर्न बाहिर गएको रहेछ। यहाँ चाहिँ बाछा मात्रै रहेछ, सबभन्दा सानो बाछा यहाँ रहेछ। साथीहरूलाई गण्डकी गोपाल गौशाला रे, गण्डकी गोपाल गौशाला धाइरिङमा रहेको गौशाला चाहिँ हेरियो। लोकल गाई है, लोकल गाई, लोकल गाई छ। हामी चाहिँ लोकल धाइरिङमा रहेको गौशाला चाहिँ हेर्न आएको। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10वटा रहेछ, 10वटा रहेछ। कहाँको?
एक फोटो हालिदिउँ अब के
ल ल ल। अनि कुन कुन गौशाला रे यो?
गण्डकी,
गण्डकी गोपाल गौशाला,
गण्डकी गोपाल गौशाला धाइरिङ, जलजला कति हो त?
धाइरिङ। जलजला 6 कि 7 भने होइन, भिडियोमा गएछ त।
1 2 3 आएको छ क्या?
ल हेर्नु त, मैले खिचेँ कि खिचेन। ल आज चाहिँ गौशाला चाहिँ हेऱ्यो, भिजिट गरियो गौशाला चाहिँ, गण्डकी गौशाला रे। हाम्रो चाहिँ ग्रुप चाहिँ आएको थियो गौशाला, गण्डकी गोपाल गौशालामा।
पुरै छ क्या छ उसरी मुख
गाईको चाहिँ हेऱ्यो।
मुख मात्रै देखियो नदेख्यो नि। गोपाल
अब गाई
मुख नदेखियो
गौशाला जलजला
चर्नु गएको अरे होइन, गाई चर्नु गएको छ अरे
गाई चर्नु गइरहेको छ।
गाई चढेको, गाई त दुहेको नि, गाईको गौत खाएको, गोबर नुहाएको।
होइन क्या? यो अहिले कता गएछ भन्ने कुरा। व्यवस्था त राम्रो रहेछ है, यस्तोमा बस्न पाउने गाई त भागमान्य हो नि। म्याट रहेछ है। ओहो म्याट, गाईलाई पनि म्याट भएको मैले आजै देखेँ अरे। ओहो ए म्याट, म्याट पुरै म्याट रहेछ।
गाईहरू जहाँसुकै म्याटमा अन्त बस्नु त।
यहाँ बाछा बस्ने ठाउँ रहेछ। राति राख्ने होला यसलाई, राति। हाम्रो चाहिँ ग्रुप चाहिँ यसलाई यस्तो गरेर गौशाला हेरेर हेरेर फर्क्यौँ हामी चाहिँ।
गौशाला छ, गौशाला हेरेर
उहाँ रहेछ गौशाला, तल रहेछ ल, त्यहाँबाट फेरि ए म्याग्दीको ए
म्याग्दीको हिरो यता आएको छ कि?
गौशाला टोपी गयो उकालो हिँड्दैछौँ हामी।
हिँड्दैछौँ हामी।
याद गरिएन क्या,
हेरी गरिएन
पहिला पातला पातला थिएँ,
अहिले त धेरै समय भयो भने त भुलिन्छ क्या।
अहिले बाख्रा भएर चाहिँ
बाख्लो भएछ, बुढेसला भने त बाख्लोलाई बाख्लो भइहाल्छ क्या।
हो त नि।
गौशाला गौशाला हेरेर आइयो। अहिले चाहिँ हामी धाइरिङको वनमा डुल्दैछौँ। अर्जुन, हाम्रो लालबहादुर सर, हामी ल भीमबहादुर खत्री, ल महेन्द्र श्रेष्ठ, ल आउनुहोस्, एक्सिडेन्ट होला फेरि,
भीमबहादुर खत्री, महेन्द्र श्रेष्ठ,
सागरा पर्यो है।
साखरा पर्यो, फर्किनु हो।
पऱ्यो पऱ्यो इन्डिया जानु अस्ति
हजुर हजुर। ल हामी चाहिँ गौशाला चाहिँ हेरेर निरीक्षण गरियो है, फर्किँदैछौँ हामी।
अर्जुनलाई भन्ने भुलिएछ।
अर्जुन पौडेल, हाम्रो छिमेकी। यो चाहिँ उल्याएको रहेछ, सिँचाइको पानी रहेछ, सिँचाइको पानी। यहाँ गुराँस पनि रहेछ त, अलि होचो बुटा भयो गुराँसमा जानुहुन्थ्यो।
ल है, म्याग्दीको घुमन्ते फेरि आज वन वन घुम्दैछ। झोला बोकेको मान्छे को हो चिन्दैन मैले। ल है, आज चाहिँ धाइरिङको भूमि पूजा गर्न आइएको साथीको मा खानपिन गरियो। खानपिन गरेपछि हामी चाहिँ गाईको गौशाला हेर्न गइयो अनि बाटोमा फर्किँदैछौँ, वनको जङ्गलको बाटो। है, एक्सर्साइज भयो बल्ल आज। आज गुड सटरडे।
अस्ति पूर्णिमा जाँदाखेरि म हाफ टी सर्ट नभएको यही कपडा हो, ठ्याक्कै यही हो कपडा। यो टी सर्ट निकालेँ, यो हाफ टी सर्ट भयो। यहीसित गएको बिहान उकालो त ठिकै भयो, सबै घाम परेर बिहान जाडो भयो है मलाई।
जाडो भयो।
टुर्र घाम पऱ्यो नि, एकछिन पछाडि चिसो हुन लाग्यो, हाफ प्यान्ट हुन लाग्यो भएन। राजुभाइ कहाँ बसेको? तल होमस्टे बसेको?
हामी त बसेर बेलुका बिहान गएर बेलुका आएको नि।
आएको तल होमस्टे छ तिमीले
तल तल बाटोमा, तल तल बाटोमा।
खिचेको खानाको चाहिँ